शुक्रबार हुने कार्यक्रम गाउँखाने कथा रहेको छ। साथमा भीम गिरी र सङ्गम गिरीको उपस्थितिमा नेपाली समय 10 देखि 11 बजेसम्मको कार्यक्रम कथा 12 प्रश्न रहनेछ। एक उत्तरको 50 रुपैयाँ बराबर 600 रुपैयाँ प्राप्त गर्नुहुनेछ। रिचार्ज कार्ड सहित उत्तर दिने व्यक्तिलाई हाम्रो एकता दोहोरी साँझ बाँके कोलहरपुरले प्राप्त गरिदिनुहुनेछ। म कार्यक्रम प्रस्तोता सानी कुसुम अधिकारी, धन्यवाद। नमस्कार, गुड इभिनिङ सम्पूर्ण मित्रहरूमा। हामी अहिले रात्रिकालीन बसाइमा छौँ। आज शुक्रबार हुने कार्यक्रम गाउँ खाने कथा रहेको छ। साथमा भीम बिजी र सगम गिरीको उपस्थितिमा नेपाली समय 10 देखि 11 बजेसम्मको कार्यक्रम कथा 12 प्रश्न रहनेछ। एक उत्तरको 50 रुपैयाँ बराबर 600 रुपैयाँ उत्तर दिनेले प्राप्त गर्नुहुनेछ र रिचार्ज कार्ड सहित उत्तर दिने व्यक्तिलाई हाम्रो एकता दोहोरी साँझ बाँके कोलहरपुरले प्राप्त गर्नेछ। म कार्यक्रम प्रस्तुता सानी कुसुम अधिकारी, धन्यवाद।
हजुर, यतिखेरको बसाइमा भने दर्शन अनि नमस्ते सम्पूर्ण माझमा। विगत लामो समयसम्म चल्दै आइरहेको हाम्रो हरेक कार्यक्रमहरूमा बीचमा सञ्चालक सञ्चालिकाहरूले धोका दिएपछि कार्यक्रमहरू 2 हप्ताको लागि रोकिएको थियो। पक्कै पनि माफ गर्नुहोला। अब पुनः कार्यक्रममा सञ्चालिका सञ्चालकजी उपस्थिति नहुँदा स्वयं कार्यक्रम एकता दोहोरी साँझबाटै प्रसारण हुनेछन् र तपाईँहरू पनि आफूले आफ्नो कार्यक्रम चलाउन सक्नुहुनेछ भने पक्कै पनि सम्पर्क राख्नुहोला। कार्यक्रम सञ्चालकजी सुमी फुर्बा मिस एस रोदी घरबाट बिदाई भइसक्नु भएको छ र उहाँको हाम्रो हिसाब किताब गर्नु धेरै बाँकी थियो र बिचमै धोका दिएर जानुभयो। सो त कार्यक्रममा पुनः फेरि पनि एकता दोहोरी साँझबाटै प्रसारण हुनेछन् हरेक कार्यक्रमहरू। तपाईँहरू हाम्रो साथमा, हामी तपाईँहरूको साथमा रहनेछौँ। केही समयपछि कार्यक्रम सुरुवात हुनेछ। समय 1 मिनट मात्रै दिइनेछ तपाईँहरूलाई पनि भन्न चाहन्छु। कार्यक्रमको सुरुवात अब केही छिनमै हुनेछ। धन्यवाद। प्रश्न नम्बर 1 को गाउँखाने कथा रहेको छ। घरभरि मकै बिरे छोरो भोकै। यसको उत्तर केही समय 1 मिनटभित्रमा दिइसक्नु पर्नेछ। विजेताहरूले रु 50 रुपियाँ पाउनु हुनेछ। धन्यवाद।
हाँडीमा मकै भुटेको।
पेट हुनसक्छ, पेट त्यही होला।
गाउँखाने कथा प्रश्न नम्बर 1, घरभरि मकै बिरे छोरो भोकै। घरभरि मकै बिरे छोरो भोकै। यसको उत्तर रहेको छ थाम। यसको उत्तर रहेको थाम, अर्थात् घरमा थाम भन्छ नि, थाम, घरको थाम भनेर बुझिन्छ पनि भन्न चाहन्छु। धन्यवाद। गाउँखाने कथा प्रश्न नम्बर 2 रहेको छ। घन्टौँ हिँड्छ जहाँको त्यहीँ रोकिन्छ। घन्टौँ हिँड्छ जहाँको त्यहीँ रोकिन्छ। प्रश्न नम्बर 2 को उत्तर रहेको छ घन्टौँ हिँड्छ जहाँको त्यहीँ रोकिन्छ। यसको उत्तर करिब 1 मिनट समयमै उत्तर दिइसक्नु पर्नेछ पनि भन्न चाहन्छु। धन्यवाद।
ए मान्छेको पाइला हुनसक्छ है।
मान्छे हो। छाया भन्न चाहन्छु, यसको उत्तर चाहिँ छाया।
गाउँखाने कथा प्रश्न नम्बर 2 को प्रश्न, घन्टौँ हिँड्छ जहाँको त्यहीँ रोकिन्छ।
रहेको छ जातो या घट्ट। घट्ट जति चले पनि आखिरी त्यहीँको त्यहीँ त्यही ठाउँमा हुन्छ। यसको उत्तर जातो अनि घट्ट हो है। यसरी बुझ्नु होला तपाईहरुले पनि भन्न चाहन्छु। तपाईहरुले गाउँखाने कथा जान्नुभयो भने तपाईको सो नम्बरमा हामी रिचार्ज कार्ड उपलब्ध गराउनेछौँ है त। गाउँखाने कथा रहेको छ प्रश्न नम्बर 3, घर पछाडि सर्प झुन्डिएको। यसको उत्तर 1 मिनट भित्रमा दिइसक्नु पर्ने हुन्छ। यस कार्यक्रममा आज गाउँखाने कथा कार्यक्रममा एउटा उत्तरको दिनुभयो भने पाउनुहुनेछ एनपी 50 रुपियाँको recharge card. India, Bharat, Nepal जुनसुकै ठाउँमा भए पनि।
चिचिन्नो भन्न चाहन्छु यसको उत्तर चिचिन्नो।
यसको उत्तर चाहिँ मकै हुन सक्छ।
यतिखेरको बसाइमा भने प्रश्न नम्बर 3 को गाउँखाने कथाको प्रश्न रहेको छ, घर पछाडि सर्प झुन्डिएको। यसको उत्तर रहेको छ चुल्ठो, किनकि कपालको लामो चुल्ठो हुन्छ। सवार हामीले इन्टरनेटबाट नै सवार गरेका छौँ, आफैले बनाएको कथा होइन, नेटबाट नै निकालेको गाउँखाने कथाहरू हामीले यहाँ समावेश गरेका छौँ पनि भन्न चाहन्छु। र यसै कार्यक्रममा तपाईहरुले जति सक्दो उत्तर मिलाउनु भए पनि रु तपाईहरुलाई 50 रुपियाँ प्रदान गर्नेछौँ। 12वटा कथामा जित्न सक्नुहुनेछ 600 रुपियाँ। धन्यवाद। यसै गरी गाउँखाने कथा प्रश्न नम्बर 4 को रहेको छ, खोपाभरि राता किरा। गाउँखाने कथा प्रश्न नम्बर 4 को रहेको छ, खोपाभरि राता किरा। यसको उत्तर 1 मिनट भित्रमा दिइसक्नु पर्नेछ। धन्यवाद।
यसको सही उत्तर चाहिँ म जिब्रो भन्न चाहन्छु है त, जिब्रो।
यसै गरी गाउँखाने कथा प्रश्न नम्बर 4 को रहेको छ, खोपाभरि राता किरा। गाउँखाने कथा प्रश्न नम्बर 4 को रहेको छ, खोपाभरि राता किरा। यसको उत्तर 1 मिनट भित्रमा दिइसक्नु पर्नेछ। धन्यवाद। प्रश्न नम्बर 5 गाउँखाने कथा रहेको छ, आफू भने थाङ्ने घोडा छाडी भाग्ने। आफू भने थाङ्ने घोडा छाडी भाग्ने। यसको उत्तर 1 मिनट भित्रमा दिनुपर्नेछ। हजुरहरूले सो रु 50 रुपियाँको रिचार्ज कार्ड राखेका छौँ पुरस्कार। प्रश्न नम्बर 5 गाउँखाने कथा रहेको छ, आफू भने थाङ्ने घोडा छाडी भाग्ने। आफू भने थाङ्ने घोडा छाडी भाग्ने। यसको उत्तर 1 मिनट भित्रमा दिनुपर्नेछ। हजुरहरूले सो रु 50 रुपियाँको रिचार्ज कार्ड राखेका छौँ पुरस्कार। प्रश्न नम्बर 6 को रहेको छ गाउँखाने कथा, एउटा चरीका दुवैतिर पुच्छर। प्रश्न फेरि 6 नम्बरको रहेको छ कथा, एउटा चरीका दुवैतिर पुच्छर। यसको उत्तर 1 मिनट भित्रै दिइसक्नु पर्नेछ तपाईहरूले। र
यसको सही उत्तर चुलेसी भन्न चाहन्छु।
यसको उत्तर चाहिँ मान्छे हुन सक्छ।
दुईपल्ट भन्न पाइन्छ कि पाइँदैन भनिदिन्छु है त, मिल्छ होला। धनुष भन्न चाहन्छु, धनुष बाण।
प्रश्न नम्बर 6 को रहेको छ गाउँखाने कथा। एउटा चरीका दुवैतिर पुच्छर। प्रश्न फेरि 6 नम्बरको रहेको छ गाउँखाने कथा। एउटा चरीका दुवैतिर पुच्छर। यसको उत्तर 1 मिनटभित्रै दिइसक्नु पर्नेछ तपाईहरूले। र अनि 562 नेपालीमा लेखेर माथिबाट ड्यास गर्नुहोस् त, अनि त्यो पुच्छर आउँछ हैन। त्यही पुच्छरलाई अनि 562 मा रोमनमा ल्याउँदा 562 हुन्छ। यसको उत्तर पनि भन्न चाहन्छु है त। गाउँखाने कथामा झुक्क्याउने र एकदमै अनविश्वासी खालका गाउँखाने कथाहरू हुन्छन्। त्यो चाहिँ तपाईले एकदमै मिलाएर एकदमै उत्तर दिनुभयो भने मात्रै एकदमै तपाईहरुलाई पुरस्कारको व्यवस्था हामीले गरिरहेका पनि छौँ र पाउनुभएका मित्रहरू पनि अहिले उपस्थिति हुनुभएको छ। र अहिले मैले म्युजिक लगाएर बोलेको छैन। कार्यक्रममा सातौं प्रश्नमा म्युजिकबाट आउनेछु र जति सक्नुहुन्छ तपाईहरुले एकदमै दिमाग ख्याएर उत्तर दिनुपर्ने हुन्छ पनि भन्न चाहन्छु। कार्यक्रमको सातौं नम्बरको अब गाउँखाने कथाको प्रश्न भन्दैछु। हजुरहरू एकदमै शक्तिशाली दिमागवाला भएर आउनुहोस्, एकदमै क्यापेसिटी लगाएर उत्तर दिनुपर्ने हुन्छ भन्न चाहन्छु है त। प्रश्न नम्बर 7 को गाउँखाने कथा रहेको छ। कुनै एउटा वनमा कालो बस्ने के हो? प्रश्न नम्बर 7 को गाउँखाने कथा रहेको छ। कुनै एउटा वनमा बस्ने कालो के हो? यसको उत्तर 1 मिनट भित्रमा दिइसक्नु पर्ने हुन्छ। अहिलेसम्म हजुरहरूले कुनै पनि उत्तर मिलाउनु भएको छैन। कृपया हजुरहरूले सो उत्तर मिलाउनु भयो भने तपाईहरूलाई तुरुन्तै रिचार्ज कार्ड हामीले प्रदान गर्नेछौँ। धन्यवाद।
हजुर, यसको उत्तर भन्नुपर्दा शक्तिशाली दिमाग लगाएर जुम्रा त होइन नि, जुम्रा है जुम्रा।
कपालको जुम्रा भन्न चाहन्छु, टाउको।
प्रश्न नम्बर 7 को गाउँखाने कथा रहेको छ। कुनै एउटा वनमा कालो बस्ने के हो? प्रश्न नम्बर 7 को गाउँखाने कथा रहेको छ। कुनै एउटा वनमा बस्ने कालो के हो? यसको उत्तर 1 मिनट भित्रमा दिइसक्नु पर्ने हुन्छ। अहिलेसम्म हजुरहरूले कुनै पनि उत्तर मिलाउनु भएको छैन। कृपया हजुरहरूले सो उत्तर मिलाउनु भयो भने तपाईहरूलाई तुरुन्तै रिचार्ज कार्ड हामीले प्रदान गर्नेछौँ। धन्यवाद।
नमस्ते, म पनि यही कपालकै जुम्रा भन्न चाहेको छु। अब यो सही उत्तर हो कि अब गलत हो थाहा भएन।
यसै गरी गाउँखाने कथा प्रश्न नम्बर 8 को रहेको छ। इङ्गे बिङ्गे तीन सिङ्गे। यसै गरी प्रश्न नम्बर गाउँखाने 8औं नम्बरको रहेको छ। इङ्गे बिङ्ग्रे तीन सिङ्गे। यसको उत्तर सो मिलाउने व्यक्तिलाई रु 50 को रिचार्ज कार्ड प्रदान गर्नेछौँ। धन्यवाद। समय 1 मिनट मात्रै रहनेछ तपाईहरूको माझ।
ओदान हो, अदान के आगो बाल्ने चुलोमा हुन्छ नि तिन सिँगे, त्यही होला हो।
यसै गरी गाउँखाने कथाको प्रश्न नम्बर 9 मा रहेको छ। ए बाजे ए बाजे घ्यार घ्यार गर्छ मेरा ढ्याङ्डा धेरै छन् मलाई के को डर छ? ए बाजे ए बाजे घ्यार घ्यार गर्छ मेरा ढ्याङ्डा धेरै छन् मलाई के को डर छ? यसको उत्तर समय छिटोभन्दा छिटो 1 मिनट भित्रैमा दिनु होला। यसै गरी गाउँखाने कथा प्रश्न नम्बर 8 को रहेको छ, इङ्गे बिङ्गे तिन सिङ्गे। यसै गरी प्रश्न नम्बर गाउँखाने 8औं नम्बरको रहेको छ, इङ्गे बिङ्ग्रे तिन सिङ्गे। यसको उत्तर सो मिलाउने व्यक्तिलाई रु 50 को रिचार्ज कार्ड प्रदान गर्नेछौँ। धन्यवाद। समय 1 मिनट मात्रै रहनेछ तपाईहरुको माझ। यसै गरी गाउँखाने कथाको प्रश्न नम्बर 9 मा रहेको छ, ए बाजे ए बाजे घ्यार घ्यार गर्छ मेरा ढ्याङ्डा धेरै छन् मलाई के को डर छ। ए बाजे ए बाजे घ्यार घ्यार गर्छ मेरा ढ्याङ्डा धेरै छन् मलाई के को डर छ। यसको उत्तर समय छिटोभन्दा छिटो 1 मिनट भित्रैमा दिनु होला।
एउटा त भन्नै पर्यो, झाँक्री हालमाल भाँडासहित पछाडिका तीन भाँडाहरूसहित झाँक्री बसेको ढ्याङ्ग्रोसहित है। लु झाँक्री नै हो, झाँक्री।
यसै गरी गाउँखाने कथाको प्रश्न नम्बर 9 मा रहेको छ, ए बाजे ए बाजे घ्यार घ्यार गर्छ मेरा ढ्याङ्डा धेरै छन् मलाई के को डर छ। ए बाजे ए बाजे घ्यार घ्यार गर्छ मेरा ढ्याङ्डा धेरै मलाई के को डर छ। यसको उत्तर समय छिटोभन्दा छिटो 1 मिनट भित्रैमा दिनु होला।
यसको उत्तर चाहिँ धामी हुन सक्छ।
यसै गरी गाउँखाने कथा प्रश्न नम्बर 10 को रहेको छ, कुद्न सक्छ हिँड्न सक्दैन। प्रश्न पुनः फेरि, कुद्न सक्छ हिँड्न सक्दैन। प्रश्न नम्बर 10 को प्रश्न रहेको छ, कुद्न सक्छ हिँड्न सक्दैन। यसको उत्तर दिन हुनेले रु 50 को रिचार्ज कार्ड प्राप्त गर्न सक्नुहुनेछ। यसै गरी गाउँखाने कथा प्रश्न नम्बर 10 को रहेको छ, कुद्न सक्छ हिँड्न सक्दैन। प्रश्न पुनः फेरि, कुद्न सक्छ हिँड्न सक्दैन। प्रश्न नम्बर 10 को प्रश्न रहेको छ, कुद्न। यसै गरी गाउँखाने कथा प्रश्न नम्बर 10 को रहेको छ, कुद्न सक्छ हिँड्न सक्दैन। प्रश्न पुनः फेरि, कुद्न सक्छ हिँड्न सक्दैन। प्रश्न नम्बर 10 को प्रश्न रहेको छ, कुद्न सक्छ हिँड्न सक्दैन। यसको उत्तर दिन हुनेले रु 50 को रिचार्ज कार्ड प्राप्त गर्न सक्नुहुनेछ।
यसको उत्तर चाहिँ खोला हुन सक्छ।
गाउँखाने कथा प्रश्न नम्बर 11 को रहेको छ, आधी पसे दुख्छ पुरै पसे दुख्दैन। प्रश्न नम्बर 11 को गाउँखाने कथा रहेको छ, आधी पसे दुख्छ पुरै पसे दुख्दैन। यसको उत्तर दिनुहुनेले रु 50 को रिचार्ज कार्ड प्रदान गर्न सक्नुहुनेछ, अर्थात् पाउन सक्नुहुनेछ। गाउँखाने कथा प्रश्न नम्बर 11 को रहेको छ, आधी पसे दुख्छ पुरै पसे दुख्दैन। प्रश्न नम्बर 11 को गाउँखाने कथा रहेको छ, आधी पसे दुख्छ पुरै पसे दुख्दैन। यसको उत्तर दिनुहुनेले रु 50 को रिचार्ज कार्ड प्रदान गर्न सक्नुहुनेछ, अर्थात् पाउन सक्नुहुनेछ। प्रश्न नम्बर अन्तिमको रहेको छ 12औं नम्बरको, कालो ओढारमा लहरै जन्ती। प्रश्न नम्बर 12, नम्बरको गाउँखाने कथा रहेको छ कालो ओडारमा लहरै जन्ती। कालो ओडारमा लहरै जन्ती। हजुरहरूले यसको उत्तर दिनुभयो भने तपाईहरूलाई रिचार्ज कार्ड हामीले उपलब्ध गराउनेछौँ।
यसको उत्तर चाहिँ दाँत हुन सक्छ।
मुखभित्रको दाँत है, हाम्रो दाँत कि।
प्रश्न नम्बर अन्तिमको रहेको छ 12औं नम्बरको कालो ओडारमा लहरै जन्ती। प्रश्न नम्बर 12 नम्बरको गाउँखाने कथा रहेको छ कालो ओडारमा लहरै जन्ती। कालो ओडारमा लहरै जन्ती। हजुरहरूले यसको उत्तर दिनुभयो भने तपाईहरूलाई रिचार्ज कार्ड हामीले उपलब्ध गराउनेछौँ। आज हुने गाउँखाने कथामा विजय हुनुहुने उपाध्यक्ष प्रकाश सोनीज्यूले 7 नम्बर र 8 नम्बरको उत्तर मिलाउनु भएको छ। उहाँले पाउनुहुनेछ 100 रुपियाँको रिचार्ज कार्ड। उहाँलाई हृदयदेखि आभार प्रकट धन्यवाद पनि भन्न चाहन्छौँ। र यसै गरी तपाईँहरू निम्न उल्लेखित समयमा उपस्थिति भएर आफ्नो समय खर्चिँदै यस गाउँखाने कथामा जित्नुहुने र नजित्नुहुने आगामी आउने दिनहरूमा पक्कै पनि जित्न हुनेछ भन्दै कार्यक्रम रोचक र रमाइला खालका प्रस्तुतिहरू पनि राख्दै हामी आइरहेका छौँ। र कार्यक्रममा एकदमै निकै गहकिला शब्दका कार्यक्रमहरू राखेका छौँ हामीले र थोरैजना उपस्थिति भएर पनि आफ्नो जीवनी आफ्नो गाउँखाने कथा जित्नु भएको। र यसै गरी हाम्रो आज शुक्रबार हुने गाउँखाने कथामा विजय हुनुहुने अध्यक्ष प्रकाश सोनी बाई अर्थात् आयुष चौधरीजीलाई हृदयदेखि आभार प्रकट। 7 नम्बर र 8 नम्बरको गाउँखाने कथामा झ्याम्म लाएर 100 रुपियाँको रिचार्ज कार्ड जित्नुभएको छ। तपाईँलाई हामी इनबक्समा पठाइदिनेछौँ। र कार्यक्रममा अनलाइन मार्फत धेरैजना उपस्थिति हुनु भएको छैन र थोरैजना उपस्थिति भएर आफ्नो पुरस्कार जित्नुहुने र नजित्नुहुने मित्रहरू आउने शुक्रबार पक्कै तपाईँहरूले जित्न सक्नुहुनेछ भन्दै आजलाई यस कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। भोलिको गजल मुक्तक साहित्य शनिबारको कार्यक्रममा उपस्थिति भएर आफ्नो मनलाई जित्न सक्नुहुनेछ। धन्यवाद।